गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जनस्वास्थ्य अभियान्त्रिकी अर्थात् पीएचई विभागद्वारा क्रियान्वित जलवितरण प्रणाली अन्तर्गत 39 नम्बर समष्टिको नरक झोडादेखि साङसेर अप्पर मुन्सी धुरासम्मको पेयजल परियोजनाको बिहिबार उद्घाटन गरियो। गत महिना सम्पन्न भएको यस प्रकल्पलाई विभागद्वारा गाउँलेहरूलाई हस्तान्तरण गरिएपछि अब अप्पर मुन्सी धुराका कम्तीमा 60 घर कमानवासी मानिसहरूको दीर्घ दिनदेखिको पेयजलको समस्या धेरै हदसम्म समाधान भएर गएको छ। बिहिबार अप्पर मुन्सी धुराको सिरानमा निर्मित डिस्ट्रिब्युसन ट्याङ्कीमा वैदिक परम्परा अनुसार गरिएको उद्घाटन कार्यक्रममा जीटीए बोर्ड मेम्बर सञ्चवीर सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने जीटीए पीएचई विभागको तर्फबाट अतिरिक्त मुख्य अभियन्ता प्रतीक रुद्र उपस्थित रहेका थिए। गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टि सचिव सार्जन गुरुङको तत्परतामा आयोजित कार्यक्रममा पीएचई कालेबुङ डिभिजनका कार्यकारी अध्यक्ष अनिल छेत्री अनि विशेष रूपले उपस्थित रहेका थिए। अवसरमा अतिरिक्त मुख्य अभियन्ताद्वारा नरिवल फुटाई परियोजनाको उद्घाटन गरिएको थियो भने मुख्य अतिथि सञ्चवीर सुब्बाद्वारा कलको पानी खोलेर खाई जनसाधारणलाई प्रतीकात्मक रूपले पेयजल हस्तान्तरण गरिएको थियो।
आयोडिन छ छैन पहिला म पिएर ओपन गर्दैछु। मिठो रहेछ, मिठो।
होइन, यो त एकदम नेचुरल स्प्रिङ हो नि त, फुल अफ मिनरल। यो त नेचुरल स्प्रिङ हो नि त।
उल्लेखनीय छ, 57,15,241 रुपियाँको लागतमा निर्मित उक्त पेयजल परियोजनालाई एजेन्सी दिनेश शेर्पाले निष्पादन गरेका हुन् भने एक वर्षभन्दा कम्ती अवधिमा परियोजना जनतालाई समर्पण गर्न सकिएको छ। यस परियोजना अन्तर्गत 8वटा आरसीसी ट्याङ्की, जीआई पाइपहरू, प्रोटेक्सनका कार्यहरू, हाइड्रेन लगायत अन्य कार्यहरू सामेल छन्। परियोजना अन्तर्गत एक दिनमा 32,000 लिटर पानी गाउँलेहरूका निम्ति सरबराह हुनेछ। उद्घाटनपछि स्थानीय सामुदायिक भवनमा एक कार्यक्रम आयोजित गरिएको थियो। स्थानीय युवा नवीन थापाद्वारा सञ्चालित कार्यक्रममा माथि उल्लेखित अतिथिहरूका साथमा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापा, जिल्ला उपाध्यक्ष दिपेन शेर्पा, समष्टि युवा मोर्चा महासचिव सुभाष राई लगायत गाउँले मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यकारी अभियन्ता अनिल छेत्रीले धेरै समयदेखि पानीको समस्यासित जुझिरहेको अप्पर मुन्सी धुराका मानिसहरूलाई पानी उपलब्ध गराउनु जिटिएको ठूलो उपलब्धि हो भनी बताए। उनले यसको निम्ति क्षेत्रवासीलाई बधाई पनि दिएका छन्।
यहाँ कस्तो सुक्खा थियो र हामीलाई एउटा मन थियो कि तपाईहरुलाई केही पानी ल्याइदिनु भनेर, र आज यो जीटीए मार्फत, जीटीए 2 मार्फत यो सम्पन्न हुन सक्यो। र यसको टेक्निकल डिटेल्स म तपाईहरुलाई अलिकति भनिदिन चाहन्छु। यसको सोर्स तपाईहरुलाई यादै छ, नरक झोडा हो। अनि एउटा मास्टर रिजर्भ ट्याङ्क जहाँ अहिले हामीले उद्घाटन गर्यौँ त्यो हो। त्यसको क्यापासिटी छ 13,750 लिटर र हाम्रो यो प्रोजेक्टले एक दिनमा 32,000 लिटर पानीसम्म दिने क्षमता छ यसमा। र तपाईहरुलाई सबै यादै छ कहाँ कहाँ गाउँमा अब मतलब कुन कुन ठाउँमा ट्याङ्कहरू छ, जम्मा 8वटा ट्याङ्क छ। र विभागको तर्फबाट हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईहरुले यसलाई राम्रोसँग सञ्चालन गरिदिनुहोस्।
यसरी नै विशेष अतिथि एसई प्रतीक रुद्रले उक्त पेयजल परियोजना आजदेखि विभागले गाउँलेहरूका निमित्त सुपुर्द गरेको जानकारी गराउँदै अब यसलाई राखनधारण अनि मर्मती पनि गाउँलेहरूले नै गर्नुपर्ने बताए। उनले पानीको समस्या आज विश्वभरि नै रहेको तथापि यता पहाडमा अन्य ठाउँको भन्दा कम्ती नै समस्या रहे तापनि आगामी 20 वर्षपछि समस्या अझै धेरै बढेर जाने बताए भने त्यसको निम्ति हरेक व्यक्ति सचेत भएर जल सञ्चयमाथि बढी ध्यान दिनुपर्ने बताए।
ये जो आज जो उद्घाटन हुआ जो वाटर सप्लाई स्कीम का, ये हमारा नहीं है, ये गवर्नमेंट का नहीं है, ये जीटीए का भी नहीं है, ये आप लोगों का है। आज से ये आप लोगों का है। इसका जो छोटा मोटा मेंटेनेंस जो होता है, मान लीजिए एक नल कहीं पे टूट गया, यहाँ पे कहीं पे टैप टूट गया। एक टैप का हो सकता है 50 रुपया भाव है, लेकिन वो 50 रुपया का एक टैप के कारण जो पानी बह जाता है उसका भाव उससे काफी गुना ज्यादा है। अभी वर्ल्ड में ये वाटर क्राइसिस बहुत मेजर होने जा रहा है, आप सभी जानते हैं। 2-3 साल में इंडिया का 20-21 सिटी में पानी नहीं रहेगा। आपके यहाँ बहुत सारा बारिश होता है, आपके यहाँ पानी का कम नहीं है। इसका मतलब ये नहीं कि पानी का समस्या कभी भी नहीं होगा। आज नहीं, 20 साल बाद तो हो ही सकता है।
कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए बोर्ड सदस्य सञ्चवीर सुब्बाले वर्तमान गोर्खा जनमुक्ति मोर्चाले सरकारसित मिलेर कार्य गर्ने नीति अपनाएकाले नै यस्ता विकासका मूलहरू गाउँतिर फुटिरहेको दावी गरे। उनले पानीदेखि लिएर गोर्खाल्यान्डसम्म नै सरकारसित मिलेर काम गरे मात्र प्राप्त हुने बताउँदै ग्रामवासीहरूले यस कुरालाई मनन गरेर लिनुपर्ने आह्वान गरे।
त भविष्यमा हाम्रो ठाउँको पानीहरू, हाम्रो ठाउँको पिउने पानीहरू हराउँछ कि भन्ने त्रास हामीसित पनि छ। आज विभागले तपाईँलाई यो ट्याङ्की, यो नरक झोडा जिम्मा दियो, यसको जगेरा गर्ने दायित्व तपाईँको हो। नरक झोडाको पानी त्यतिकै रहनु हो भने, नरक झोडाको पानी अबको 50 वर्षसम्म पनि बस्नु हो भने त्यहाँनिर तपाईँले रुखपात रोप्नुपर्छ, त्यहाँनिर उम्रेको रुखलाई बचाउनुपर्छ, त्यहाँनिर पानी दिने रुखहरू तपाईँले रोप्नुपर्छ, त्यसको जगेरा गर्नुपर्छ। अनि गाउँवासीले त्यो पानीको सदुपयोग आजको पुस्ताले मात्र होइन, तपाईँको छोराछोरी नाता पनाताले पनि त्यसको सदुपयोग गर्न पाउनेछ। पानी पाउनु ठुलो कुरा होइन, ट्याङ्की पाउनु ठुलो कुरा होइन, दिने सरकारको दायित्व हो, तर त्यसको जगेरा गर्ने दायित्व तपाईँ गाउँवासीको हो। माल पायो चाल पाएन केही पनि हुँदैन, तर त्यो माल पाएको कुरालाई, त्यो सामानलाई, त्यो विकासलाई, त्यो प्रोजेक्टलाई सुरक्षित राख्ने दायित्व तपाईँहरूको हो। अनि म तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, एउटा राजनीतिज्ञको हिसाबले पानीदेखि लिएर गोर्खाल्यान्डसम्म हामी त्यस बेला पाउँछौँ जब हामी सरकारसँग मिल्छौँ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले सरकारसँग मिलेरै गोर्खाल्यान्ड माग्नुपर्छ, सरकारसँग मिलेरै विकास गर्नुपर्छ, सरकारसँग मिलेर नोकरी माग्नुपर्छ भन्ने एउटा नयाँ सोच, नयाँ विचारमा काम गरिराखेको छ। गोर्खाल्यान्ड, सिक्स सेड्युल, युटी, सिक्किम संविधानलाई अटोनोमस काउन्सिल, जीटीए ठिकसँग चल्नु पाउनु हो भने सरकारसँग बातचित गर्नुपर्छ। दिने चाहिँ सरकार हो, केन्द्र सरकार हुन्छ, राज्य सरकार हुन्छ, त्यहाँदेखि मुनि जीटीए सरकार। जबसम्म यो सरकारहरूको बिचमा तालमेल हुँदैन, मित्रता हुँदैन, तबसम्म काम हुँदैन।
आफ्नो धन्यवाद ज्ञापनको सम्बोधनमा मोर्चा 39 नम्बर समष्टि महासचिव सार्जन गुरुङले गत चुनावको बेला जे जस्तो परिणाम भए तापनि आफूहरूले त्यसलाई सकारात्मक रूपले लिएको बताए। सकारात्मक रूपले लिएको कारण नै चुनाव अघि भनिएका अनि घोषणा गरिएका विकास कार्यहरूलाई अघि बढाइरहेको बताउँदै उनले आजको पेयजल परियोजनाको उद्घाटन त्यसको एउटा ज्वलन्त उदाहरण हो भनी बताए। यद्यपि यसपालिको चुनावमा सिन्कोनावासी आफै हारेको उल्लेख गर्दै गुरुङले तर पर्जापट्टा, बदला केस, प्रमोसन इत्यादि दिशामा भने पार्टी र जीटीएले अनवरत काम गरिरहेको पनि उनले जानकारी गराएका छन्।
विशेष गरेर अस्तिको जुन इलेक्सनको रिजल्ट भयो त्यसमा हामीले एउटा पोजिटिभली लिएका छौँ। यसपल्ट हामीले इलेक्सनको रिजल्ट हेरेर धेरै कुरोमा शिक्षा पाएका छौँ। यसले गर्दा यसलाई हामीले अझै पोजिटिभली काम गर्ने सोच राखेका छौँ। हाम्रो पार्टीको प्रेसिडेन्ट अनि महासचिवज्यूहरूले आह्वान भनिसक्नु भएको छ, इलेक्सनको नतिजा जे जस्तो आए पनि हामीले विगतमा गरेको जुन घोषणाहरू छ, जुन बाचाहरू छ, त्यसलाई गर्ने प्रचेष्टा गर्नेछौँ भनेर भनिसक्नु भएको छ। यसैलाई आधार मान्दै म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हामी सिन्कोनावासी, सिन्कोनासँग जडित, सिन्कोनाको धेरै अलग्गै धेरै समस्याहरू छ, त्यो तपाईँहरूलाई थाहा छ। र हामी हाम्रो पक्षबाट आज हामी दार्जिलिङ पहाडको एउटा अभिभावक पार्टीको हैसियतले आज म भन्न चाहन्छु, सिन्कोनाको जति पनि समस्याहरू छ तपाईँलाई थाहा छ। प्रमोसन भयो, बदला केस भयो, घर घडेरीको सबैभन्दा ठुलो यसपल्ट विशेष म यसमा यसपल्ट सिन्कोनावासी तपाईँ हामी आफै नै हारेका छौँ। यसपल्टको जुन रिजल्ट भयो त्यसले तपाईँ हामी स्वयं हारेको मैले महसुस गरेका छु। किनभनेदेखिलाई यसपल्ट अघि सञ्जीव सरले भनिहाल्नुभयो, कुनै पनि कुरो गर्नको निम्ति सरकारसँग एउटा राम्रो रिलेसन बिल्डअप गर्नुपर्छ। त्यसैको फलस्वरूप 1.5 वर्षको अन्तरालमा जुन प्रकारले पहाडको विकास भएर जान सक्यो त्यो तपाईँहरूको अगाडि प्रश्न छ। हाम्रो समष्टिको तपाईँहरूले देखिरहनु भएको छ। 1.5 वर्षको अन्तरालमा हामीले के कति विकास गर्न सक्यौँ, जसलाई तपाईँहरूले विगतको 5 वर्षको अवधिसँग जचाएर हेर्नुहोस् र 1.5 वर्षको हेर्नुहोस्। यसले गर्दाखेरि तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, हामी 21औँ शताब्दीमा छौँ। हामीले एउटा पोजिटिभली एउटा सचेत राजनीति गर्नुपर्छ। जनता जनार्दनले यो कुरो बुझ्नुपर्छ। भावनामा राजनीति गरेर हुँदैन, एउटा सचेत जागरुक प्रकारले राजनीति गर्नुपर्छ।
र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पीएचई विभागद्वारा आज 39 नम्बर समष्टिको यो मुन्सी धुरामा जुन एउटा जल परियोजनाको जुन यहाँनिर उद्घाटन गरिएको छ र यो उद्घाटन अवसरमा जिटिएका पीएचई विभागका एसी माने यही भनौँ है, उहाँ आउनुभएको छ सर
प्रतीप रुद्र।
प्रतीक रुद्र उहाँ आउनुभएको छ आज यहाँ मुख्य अतिथि, मुख्य माने विशिष्ट अतिथिको रूपमा अर्थात् विभागको रूपमा आउनुभएको छ। र त्यस कारणले गर्दा हामी उहाँबाट जान्ने कोसिस गरौँ जिटिए क्षेत्र अनि विशेष कालेबुङ जिल्लामा कुन कुन परियोजना अथवा कतिवटा यस्ता जन सुविधाका परियोजनाहरू छन् त्यसबारेमा हामी जान्ने कोसिस गरौँ। प्रतीक साहब, गोर्खा च्यानल में आपको माने स्वागत माने करते हैं। सर, यहाँ पे आज ये जो उद्घाटन में आप आए हैं नहीं, ऐसा प्रोजेक्ट कालिम्पोंग डिस्ट्रिक्ट में कितना है और कहाँ कहाँ है सर, क्या क्या है माने प्रकल्प?
देखिए, ये जो प्रकल्प अभी यहाँ पे उद्बोधन किया है ये स्टेट प्लान का प्रोजेक्ट है, जीटीए से जो हुआ है। हमारे यहाँ स्टेट प्लान से भी प्रोजेक्ट होता है और एनआरडीडब्ल्यूपी से भी प्रोजेक्ट होता है। एनआरडीडब्ल्यूपी के फंडिंग वो पीएचई डिपार्टमेंट करता है और स्टेट फंड का, स्टेट प्रोजेक्ट का जो फंडिंग होता है ये सीधा गवर्नमेंट ऑफ वेस्ट बंगाल की तरफ से जीटीए के पास आते हैं। और अभी कालिम्पोंग में हम लोग कल ही एक एनआरडीडब्ल्यूपी का प्रोजेक्ट का भी उद्घाटन किया है, आज इसको किया, नेक्स्ट वीक में और एक करने जा रहा है, यही पंचायत में ही है वो। और इसके अलावा भी और भी 3 प्रोजेक्ट का काम चल रहा है, वो जल्दी ही ख़त्म हो जाएगा सितंबर के अंदर। और इसके बाहर से और 16 प्रोजेक्ट ये हम पीएचई डिपार्टमेंट में भेजे हैं फंडिंग के लिए। वो फंडिंग आ जाने से वो 16 प्रोजेक्ट भी हो जाएगा। अभी कालिम्पोंग का जो पॉपुलेशन कवरेज है वो सिर्फ 30% है, 30%। लेकिन ये सब प्रोजेक्ट हो जाने के बाद we wish जे पॉपुलेशन कवरेज ये 50% के ऊपर चला जाएगा। हाँ, और ये जो हम लोग जो सोचता है ये अगर फंडिंग हो जाए तो एक बरस के अंदर ही हम ख़त्म कर सकते हैं।
सर, आपने जो 16 प्रोजेक्ट को जो गिनाया है ये तो रूरल बेस है माने, तो कालिम्पोंग में, कालिम्पोंग विशेष माने खास तौर से कालिम्पोंग नगरपालिका क्षेत्र जो टाउन है, टाउन एरिया में पानी का दीर्घ दिन से समस्या है।
पूरा रूरल।
आपको इसके बारे में भलीभांति माने वो है मालूम है। सीएम ममता बनर्जी में जिन्हें भी दो साल पहले 50 करोड़ का एक पीएचई विभाग का एक अनाउंसमेंट किए थी कि इसको परमानेंट माने समाधान के लिए। सर, ये नगरपालिका क्षेत्र में जुन प्रकार माने जिस प्रकार का माने समस्या है, इसके बारे में डिपार्टमेंट क्या सोच रहे हैं सर?
ये कालिम्पोंग म्यूनिसिपल टाउन का जो प्रॉब्लम है ये सिर्फ 50 करोड़ से सॉल्यूशन होने वाला नहीं है। इसके लिए जीटीए एक प्रपोजल भेजे है पीएचई डिपार्टमेंट में। वो है जो पानी जहाँ से आता है नेवरा खोला रिवर से, वो उसके ऊपर भी उत्तीस जड़ी बूटी बोल के और दो सोर्स से है, वो दो सोर्स से पानी डेलो में ला के वो सिर्फ कालिम्पोंग को सप्लाई करने के लिए एक प्रोजेक्ट बनाया है जीटीए ने। उसका अमाउंट है 189 क्रोर्स। एंड ये तो ऑगमेंटेशन ऑफ सोर्स रहा, लेकिन डेलो से जो डिस्ट्रीब्यूशन सिस्टम कालिम्पोंग टाउन में निकलता है उसमें भी बहुत सारा काम करना है। उसके लिए एमईडी डिपार्टमेंट ने एक प्रोजेक्ट जमा किया है, फिनांस डिपार्टमेंट में है वो है 196 क्रोर्स का। अगर ये दो प्रोजेक्ट हो जाए तो कालिम्पोंग का जो पानी का जो प्रॉब्लम है वो भी हल हो जाएगा।
कालिम्पोङ टाउन का वासी जो है वो कब तक एक्सपेक्ट कर सकता है कि कब तक ये समाधान माने परमानेंटली समाधान हो जाएगा सर?
देखिए, हम लोग तो इंजीनियर है, हम लोग प्रोजेक्ट बनाते हैं, भेजते हैं, लेकिन ये अप्रूवल तो होता है फिनांस डिपार्टमेंट से। फिनांस डिपार्टमेंट कब अप्रूव करे इसके बारे में मैं कुछ कमेंट नहीं कर सकता, लेकिन ये बोल सकते हो कि वो अप्रूवल हो जाने के बाद 3 साल में ये प्रोजेक्ट ख़त्म हो जाएगा।
हो जाएगा ना सर? बहुत बहुत धन्यवाद। यहाँ हुनुहुन्थ्यो पीएचई जनस्वास्थ्य अभियान्त्रिकी विभागका उनी जिटिएका उनी एसई साहब हुनुहुन्थ्यो प्रतीक रुद्र। उहाँ आज यो विशेष यो तपाईँको अप्पर मुन्सीधुराको यो एउटा माने जल प्रयोजन माने योजनाको नि उहाँ उद्घाटन अवसरमा आउनु भएको थियो भनेदेखिको उहाँले एउटा ठुलो कुरा गर्नुभएको छ। अहिले कालेबुङ डिस्ट्रिक्टका विभिन्न गाउँ बस्तीको क्षेत्रमा जम्मा 16वटा यस्ता विभिन्न जल प्रकल्पहरू को माने हातमा छ है, त्यो पाइपलाइनमा छ, जसमध्ये एउटा हिजो मात्र उद्घाटन भयो भनेदेखिको आज यहाँनिर अर्को उद्घाटन भएको छ। यस्ता अन्य अझै तपाईँको 14वटा प्रोजेक्टहरू अझै माने उद्घाटन हुनेवाला छ। साथसाथमा एउटा ठुलो कुरा गर्नुभएको छ कि कालेबुङ नगरपालिका क्षेत्रको जुन दीर्घदिनदेखिको जुन पानीको जुन समस्या थियो, त्यो पानीको समस्यालाई विभागले हेरिरहेको छ। जो मुख्यमन्त्री ममता ब्यानर्जीले आजभन्दा 2 साल अगाडि जुन घोषणा गर्नुभएको थियो 50 करोडको, तर त्यो 50 करोडले एक छेउ पनि पुग्दैन। यसमा कमसेकम 250-300 करोडको माने त्यतिको लागतको आवश्यकता छ भन्ने कुरा अहिले उहाँले भन्नुभयो। काहीँ न काहीँ उहाँहरू तक्निकी व्यक्ति हुनुहुन्छ, तर यसको लागि काहीँ न काहीँ एउटा सरकारको जुन प्रकारको पोलिसी जुन हुन्छ त्यो पोलिसीमाथि निर्भर गर्छ। र हामी आशा गरौँ अहिलेको वर्तमान जुन टिएमसी सरकार छ आगामी 2021सम्मको निम्ति छ र अहिले 2019को मध्यमा अहिले हामी छौँ र कमसेकम 19 अबको 1.5 वर्षको अवधिभित्रमा काहीँ न काहीँ तपाईँको कालेबुङ नगरपालिका क्षेत्रको जुन पानीको समस्या छ यस दिशामा यो वर्तमान टिएमसी सरकारले कुनै एउटा महत्त्वपूर्ण या चूडान्त कुनै फैसला लिन्छ अथवा लिनेछ भन्ने काहीँ न काहीँ हामी अपेक्षा गर्न सक्छौँ अनि काहीँ न काहीँ हामी आशा गर्न सक्छौँ। ग्राउन्ड जिरो अप्पर मुन्सी धुराबाट म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।